आईसीसी विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्ड सिरिज नेपाली क्रिकेटका लागि उत्कृष्ट रह्यो। पछिल्ला केही महिना यता लगातार आलोचनाको घेरामा रहेको नेपाली टिमले युरोप भ्रमणमा भने आत्मबल, तयारी र सामूहिक संयोजन देखाउँदै प्रभावशाली पुनरागमन गर्यो। 4 खेलमध्ये 3मा जित निकाल्दै नेपाल महत्त्वपूर्ण 6 अङ्क जोड्न सफल भयो। यो नतिजाले नेपाली क्रिकेटमा सकारात्मक ऊर्जा भर्यो भने नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट लको डेब्यू पनि सुखद रह्यो। सिरिजको पहिलो खेलमा नेपालले आफ्नो ओडिआई इतिहासकै सबैभन्दा ठूलो रन चेस गर्दै स्कटल्यान्डलाई स्तब्ध बनायो। स्कटल्यान्डले प्रस्तुत गरेको 297 रनको चुनौती नेपालले 49.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। यो जितको मुख्य श्रेय करण केसीलाई जान्छ। उनले 41 बलमा अभिजित 65 रन बनाउँदै टिमलाई जितको लक्ष्यसम्म पुर्याए। 4 छक्का र 3 चौका सहितको उनको आक्रामक ब्याटिङसँगै बलिङमा पनि करणले 2 विकेट लिँदै प्रभाव जमाए। करिब गुमिसकेको अवस्थामा रहेको खेलमा नेपालले यस्तो जित निकाल्नु आत्मबल र एकाग्रताको नजिर बन्यो। दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्स विरुद्ध सन्तुलित र परिपक्व खेल देखायो। पहिला फिल्डिङ गर्दै डच टोलीलाई 225 रनमै अल आउट गरेको नेपालले त्यस खेलमा 5 विकेटको जित निकाल्यो। आरिफ शेखको संयमित ब्याटिङमा नेपालले उक्त लक्ष्य 47.1 ओभरमा पार गर्यो। आरिफले 99 बलमा 7 चौका र 2 छक्का सहित सर्वाधिक 78 रन बनाए। लगातार दोस्रो जितले टोलीभित्र उत्साह थपिएको स्पष्ट देखिन्थ्यो। तेस्रो खेल फेरि स्कटल्यान्डसँग थियो, जहाँ नेपालले आफ्नो ओडिआई इतिहासकै उच्च स्कोर बनायो। स्कटल्यान्डले दिएको 324 रनको बलियो लक्ष्य पछ्याउन जवाफी ब्याटिङमा उत्रिएको नेपालले उत्कृष्ट ब्याटिङ गर्यो। त्यस म्याचमा 3 ब्याटरले अर्धशतक प्रहार गरेर नेपालले 321 रन बनायो। यद्यपि खेलको अन्तिममा सम्हालिन नसक्दा नेपाल 2 रनले स्तब्ध भयो। खेलमा हार बेहोरे पनि नेपालले विश्वस्त ब्याटिङ र धैर्यपूर्ण प्रदर्शन गर्दै आफ्नो क्षमता देखायो। सिरिजको अन्तिम खेलमा नेपालले फेरि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्यो। यस खेलमा डच टिमलाई 16 रनले हराउँदै नेपालले लिग 2 सिरिजको सुखद अन्त्य गर्यो। पहिले ब्याटिङ गर्दै नेपालले 236 रन बनायो। बलियो लक्ष्य दिन नसकेकाले नेपालले खेल गुमाउने धेरैको आकलन थियो, तर नेपाली बलरले अनुशासित बलिङ गरे, जसले गर्दा मध्यम लक्ष्य पनि सुरक्षित भयो। यो श्रृङ्खलामा नेपालले 4 खेलबाट 6 अङ्क जोड्यो। स्कटल्यान्ड उड्नु अघि नेपालको 12 खेलबाट 6 अङ्क मात्र थियो। स्कटल्यान्ड भ्रमणको सफलता मैदानमा देखिएको नतिजा मात्र होइन, प्रशिक्षक स्टुअर्ट लको योजनाबद्ध रणनीति र पूर्व तयारीले पनि ठूलो भूमिका खेल्यो। स्कटल्यान्ड जानु अघि इङ्ल्यान्डमा सम्पन्न अभ्यास खेल, युरोपियन पिचमा ट्युनिङ र टोलीभित्रको उत्कृष्ट कम्बिनेसनले नेपाललाई नयाँ आत्मबल दिलायो। नेपालले अघिल्लो लिग 2 चक्रमा 36 खेलमध्ये 19मा जित निकाल्दै तेस्रो स्थान हासिल गरेको थियो। नेपाल यसपालि पनि त्यही उपलब्धि दोहोर्याउने अभियानमा अघि बढिरहेको छ। लिग 2मा नेपालले अझै 20 खेल खेल्न बाँकी छ, जसको पाँचौं सिरिज आगामी अक्टोबरमा हुनेछ।